नेपाली फुटबल प्रेमीहरू, अब छिट्टै हाम्रो नेपाली चेलीहरूलाई एक्सनमा देखिनेछ, जहाँ हामीले लास्ट टाइम नेपाली चेलीहरूको एउटा उदाउँदो जुन पर्फर्मेन्सलाई हामीले देखेका थियौँ, त्यो अब फेरि निरन्तर रहनेछ र योपल्ट कहीँ बाहिर होइन, हाम्रै देशमा हुनेछ। हो, साफ च्याम्पियनसिप 2024 सुरु हुन गइरहेको छ 17 अक्टोबरबाट र यसको होस्ट गर्नेछ हाम्रै नेपालले र यो अभियसली अब दशरथ रङ्गशालामै हुनेछ र हाम्रो नेपाली चेलीहरू धेरै पछि एक्सनमा देखिनेछन्। जुन तरिकाको लोकप्रियता उनीहरूले कमाएका छन् आफ्नो अनफिल्ड पर्फर्मेन्सदेखि, त्यसलाई हामीले हाम्रै होम स्टेडियममा देख्न सक्नेछौँ। लास्ट टाइम 2022मा भएको थियो, जहाँ हामी 2022मा नेपालमै भएको थियो र जसमा हामी बङ्गलादेशसँग 3-1 गोलले फाइनलमा हारेका थियौँ र योपल्ट त्यसको बदला पनि अवश्य लिनेछौँ। र यो सातवटा कन्ट्रीको हुनेछ अभियसली, र सातवटा कन्ट्रीलाई दुईवटा ग्रुपमा डिभाइड गरिएको छ। ग्रुप एमा छ तिनवटा टिम, बङ्गलादेश, इन्डिया र पाकिस्तान भने ग्रुप बीमा रहेको छ भुटान, माल्दिभ्स, नेपाल र श्रीलङ्का। र फर्मेट इजी छ, टप टू टिम्सहरू अगाडि प्रोसिड गर्नेछ र यही तरिकाले खेलहरू हुनेछ। र यो एउटा कुरा चाहिँ चिन्ता नलिनुपर्ने के छ भने यो सबै फिफा विन्डोको भित्रै हुनेछ। जसरी लास्ट टाइम हाम्रो डब्लुएएफएफको फाइनलको लागि सवित्रा साम्बा रहेकी थिएनन्, किनभने त्यो टुर्नामेन्ट फाइनल फिफा विन्डोभन्दा बाहिर भएको थियो, बट यो सबै फिफा विन्डोभित्र पर्नेछ। सो त्यसको लागि हामीले केही पनि डराउनु पर्ने छैन। हाम्रो चेलीहरू हामीले हाम्रै नेपाली मैदानमा देख्न सक्नेछौँ। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा त के हुन्छ भने एन्फाले अब दशरथ रङ्गशालालाई कसरी मेन्टेन गर्छ भन्ने कुरा। अब अहिले जुन चल्दैछ, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, धेरै छैन, 3-4 महिनाको ग्याप छ। त्यतिन्जेलमा I hope Dasharath रङ्गशाला राम्ररी बनोस्, फिल्ड राम्रो बनोस्, जुन ठाउँ ठाउँमा प्याचेसहरू नदेखियोस्, जसरी त्रिभुवन विमानस्थलमा पिचमा खाल्डो देखिँदैछ त्यसरी नै हाम्रो खेल मैदानमा खाल्डो नदेखियोस्। र we will be rooting our team in their best and we will see our Nepali Cheli on action once again.